देखा त बुन्नु।
यो दुध हो नि त त्यो त।
होइन, दुध।
ए
यही हो, पुरै अहिले चाहिँ अलिक ऊ भएर होला हौ।
होइन, ल ल ल ल ल, के पारा
बनायो।
होइन नि, बट्टारी गएको नि।
ओ, कस्तो सिङ भएको लगाएको हौ, घिन लाग्छ हौ हेर्दै नि।
त्यस्तो त मजा हाँस उठ्छ।
बनाउनु के बनाएको?
कहाँ कुन ठाउँमा?
साथीहरू, यसको गफ सुन्नु होला मजा मजाले। ल होइन माइजू,
न फोटो पो खिचिदिन्छ कि भनेर उभिनेको त अनि त हौ।
एकछिन उभो घुमौँ न हौ। यति बच्चा पो रहेछ त ताल तलैया नि, बेतना जत्रो ठुलो महिना। साथीहरू, अब चाहिँ हामी धमाधम फोटो खिच्नु थाल्छौँ है त,
हेलो गाइजहरू, हामी चाहिँ बोटिङ गर्न आँटेको छौँ।
हेर्नु होला।
See you on the next video.
हजुर,
अनि गाइजहरू, हामी चाहिँ होइन बोटिङ गर्न आँटेको छौँ। बोटिङ गर्दा हामीलाई कस्तो एक्सपिरियन्स हुन्छ, हामी पक्कै पनि तपाईँहरूलाई भन्नेछौँ।
यहाँ को कोलाई सब्सक्राइब गर्न लगाइहाल्ने बोर्डमा त।
धेरै केही नगरे पनि एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला। यो युट्युबमा जान्छ कि जाँदैन थाहा छैन।
कस्तो जाँदैन
यो भिडियो गएन भने चाहिँ म अनसब्सक्राइब गरिदिन्छु नि फेरि। म बोलेको चाहिँ हरेक क्लिप हुनुपर्छ है।
हो सन्जु?
भान्जालाई पनि गराइहाल्ने हो।
होमा हो मिलाउनु न।
हो, यसो त्यहाँ के हुन्छ, घन्टी घन्टी पनि को को निस्किन्छ, सब्सक्राइब गरिहाल्ने।
तपाईँको एउटा सब्सक्राइबले त्यहाँ कति अझै एउटा बढ्न सक्छ। केही नगरे पनि बेल आइकन चाहिँ दबाउन नबिर्सिनु होला।
घन्टी बजाउनु होला भन न।
घन्टी टिरिङ्ग बज्छ।
मिसलाई सब्सक्राइब गरिहाल्नु भएको होला नि त हौ।
युट्युबको नाम चाहिँ के पो, डोलरा कि डोलरा के पो छ, मैले बिर्सेँ।
दोहोरोला होइन
होइन, युट्युब आइडी उयोको नाम।
अङ्कललाई नि सब्सक्राइब गराइहाल्नुपर्छ है।
छु।
यो त्यस्तो दामी भ्यू चाहिँ गाइजहरू, तपाईँहरू पक्कै पनि तालतलाई भ्यू गर्न आउनु होला।
त्यो फोहोर कहाँ ल्याएको हो?
Video video video.
हुन्छ हुन्छ। आमामा, सनसाइन हेर त त्यहाँ।
आइफोन झऱ्यो भने कसले तिर्ने?
Sanju Rai. Hello गाइजहरू, अहिले चाहिँ हामी फाइनली पोखरीमा छौँ। अनि फोटो चाहिँ खिच्यौँ, तर यो सबैजनालाई फोटो खिच्न आउँदैन गाइजहरू।
अबि मलाई मेरो एउटा आएको छ सेतो फोटो, सब कालो छ मेरो।
तर एक दुईवटा ए मेरो भिडियो गरिदिनु न।
यो मोटी पनि राम्री छ, हेर्नु त साथीहरू। यो र म कति उयो छ डिफ्रेन्ट।
हेलो गाइजहरू, हामी चाहिँ अहिले घुमिकन आउँदैछौँ घर।
ए मेरो त पैसै सकिहाल्छ।
पान्धारेबाट
सबैले पास गरेर खुसियाली नै
अहिले हामी सिङ्गापुर कलेज के हो यार क्यामेराको फाइनली हामी सङ्गीत चोक प्रवेश
कम्तीमा पनि 33वटा त मिलाइएकै छ।
50वटामा 25 त मिलाउनु पर्ने हो।
गरिसकेको छौँ।
केही गनाएको
आशावादी भनेको यता अनि यता अनि ऊ र म चाहिँ हौडे मेन है।
यता त नौका।
होइन
भरेपछि त त्यो हौडेको पनि निस्किरहेको।
भोलि
यता चाहिँ ढुक्कै छ अब उसको, अहिले त्यस्तो गर्नु पर्दैन, दुःख गर्नु पर्दैन उसको।
अब म त बिजनेसम्यान हो, म बिजनेस खोल्छु। उहाँहरूलाई जब दिनको लागि म
त्यो ऊ खानु भने लागिरहेको नि, त्यो ऊ खान्छ त हौ।
आज बिजनेसम्यानको एउटा क्वेसन आइरहेको थियो त।
लाफिङ भन्ने कस्तो मिठो नि।
यता चाहिँ फेरि उसलाई सुर्तै छैन, खानुकै मात्रै बिहानबाट।
अघिदेखि चिकन पारेछ
बजारमा के गर्दै थियो अघि थाहा छ? केही ठोस खानु पाएन हुन्थ्यो, ग्यास्ट्रिकले गऱ्यो नि कहाँ हरा गएको त सपक सपक दुनोट बोकेर ल्याइछ।
बुढी यत्रो।
ग्यास्ट्रिक साह्रो साह्रो पर्छ हौ बिहान त। अहिले चाहिँ केही खाएर जाने कि हामी चाहिँ?
अँ, अब सङ्गीत चोकमा एकछिन रैँ रैँ गर्नु पर्यो नि।
के खाने?
मार्टमा देखियो त।
हामी चाहिँ सङ्गीत चोक आइपुग्न आँटिसक्यौँ है साथीहरू। यहाँ
आइपुगिसक्यौँ हौ। बुढाको अचार यही हो।
बुढाको अचार, माया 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 दिदीको पसल उपर।
खै कहाँ म त देख्दिनँ।
होइन यहाँ। अँ उत्रियौँ, उत्रिदिउँ।
बुढाको अचार हेर्नु जानु त।
निस्कि।
ला
बुढाको अचार लाने हो भाइ, बुढाको अचार लाने हो।
बुढाको अचार खोइ कहाँ बुढा?
अँ,
माया गुरुङको बुढाको अचार हो।
ए
कति हो भाडा चाहिँ? कति भयो? एकजना 50।
मनिता झोला बोक्न हौ अब एकछिन।
हामी दुईजना मात्र पैसा।
हेलो माइली, के राम्री देखिएको हौ साँच्ची।
भर्खरै पो भइगएँ त हौ।
कति अरे भाडा?
एकजनाको 50, 100, 200, 300।
ए एकछिन है,
अघि तिर्नु भएको। हेलो। बुढाको अचार,
लाने बुढाको अचार।
बुढाको बुढा हेर्नु, बुढाको अचारको बुढा हेर्नु भए चाहिँ जानु होला कि अचार हेर्नु चाहिँ जानु खानु र हौ।
लु है माया दिदी यस्तो पो भन्दैछ त यता। फोटो खिच्ने बुढाको अचार। हेलो गाइजहरू,
म त अलिक कन्फिडेन्स लेभल पो भएन हौ भिडियो बनाउनु।
किन अप्ठ्यारो लाग्यो? म त झन् बोल्नै सक्दिनँ यस्तोमा त।
म बोल्न चाहिँ सक्छु कि।
चप्पल लाउनु मन छ हौ मलाई।
चिन्ने
अलिक हिल भएको तर म
आइज नि त सोध।
अब भोलि
आज चाहिँ नगाउनु
भयो।
अँ
अनि मेरो चिसो चाहिँ कुन हौ? के साह्रो गरेको हौ?
तपाईँ नखानु हुने?
गुलियो।
खासै धेरै गुलिएको छैन माइली।
म यो दाजुको खाइदिँदैछु है।
यो र यो चाहिँ भेज हो, अरू सब चिकन
तर कसरी खानु हौ?
माइली नुन त आउनु होला हौ।
झोल मोमो खाँदैछौँ। अब चाहिँ हामी
लाग्दैन हौ। पाउने त भन्छ।
इक्जामको टेन्सन सँगसँगै झोल मोमो, बर्गर, चिकन चाउमिनको साथमा
ज्यान बचाउनेतिर लाग्यो, ज्यान बचाउने लाग्यो। मोमो खाएर रुखतिर झुन्डौँ।
सबैजना हामी इक्जाम दिने हो चाहिँ होइन।
पछि क्या रिपोर्ट आउँदा पनि एक्जाम बिग्रेर फल्दा पनि गाह्रै फल्यो त हो।
हार्ट एट्याक भयो।
रिजल्टभन्दा अगाडि
भाइजान मोमो झोल खाएको थियो त्यसपछि।
सबै यो खानेकुराको उपलब्धि चाहिँ होस् होइन ललिता मिस?
त्यही त 25मा 26 मिल्यो त।
एउटा चाहिँ फावा।
ब्याग चाहिएन हामीलाई, 26 25 भएन हुन्छ 10 पनि मिल्ने।
हामीले चाहिँ खाइवरी अब चाहिँ हिँड्यो है हामी चाहिँ।
होइन नि,
कहाँ त्यस्तो त हुँदैन।
अलिअलि तिरौँ न।
खेलेको थियो त यसो घरमा।
खाता
पानी चलाइने हामीले।
के?
मिनी वाटर होला।
1630।
एन्सर आइसकेको छ साथीहरू। कस्तो लाग्यो मोमो?
लाउ परियो दिदी।
मिठो छ।
भाइले अनलाइन दिने अरे कि भाइलाई दिउँ न हामी।
नमस्कार, मेरो नाम सबिना राई।
नमस्ते, मेरो नाम आकृति राई।
अनि आज चाहिँ हामीले के अरे यो
फेस मास्क
फेस मास्क लगाएको छौँ। अनि यसको रिजल्ट चाहिँ कस्तो आउँछ थाहा छैन, तर यो मेरो आँखामा परेको छ, परेर तल्लो र माथिल्लोको सेतो भइजान्छ किन।
यो लगाएर चाहिँ नहाँस्नु पर्ने अरे, तर हामी चाहिँ
आँखा यहाँ पो आँखा जस्तो देखिन्छ।
ओइ अरुणा, अनि मेरो त यहाँ माथि पो लगाइदिएछ त। के भएको होला नि?
त्यो आइब्रो चाहिँ के गर्नु अब?
आइब्रो त छोडेको छुइनँ।
छोएको छैन।
आइब्रो भरि पो छ नि। के भएको अनि ल हौ? छैन हौ।
थ्रेडिङ नगरेकोले
फेरि त म लाउँछु। यो नानाको अलिक राम्रो हो कि त, उस्तै हो कि त, अलिकति
मुखभित्र यत्रो घाउ भएको छ गाइसहरू। मेरो पनि दाँत दुखिरहेछ अनि जिब्रोमा घाउ।
मेरो फोन।
कसरी खोल्नु? कहाँबाट खोल्नु अरे न? यहाँबाट यसरी यस्तो खोल्नु। दुख्यो? खासै नदुख्ने। आया आया आया, गोरो पो भयो म त। यो किताब बनाउनु पनि आउने फेरि टेन्सन हुँदैछ। टेन्सन लागेर भएर के गर्नु? त्यहाँबाट तान्नु न। हेरौँ न, देखिँदैन केही पनि। भोटला यो तिम्रो होइन, मेरो। यो तपाईँको हो? तिम्रो त थिएन रहेछ। पहिला पनि गर्थ्यौ? दुईचोटि गरेको। यो बुनेले त पहिला त मैले तँ पो भन्थेँ त। हो, सुत्रे कि नि म आज साह्रै सुध्रेको। यहाँ झर्दा मात्रै तिमी भने कि होइन? गाउँमा भने अस्ति हल्दी हुँदा।
पहिला पहिला चाहिँ केटाकेटीमा।
ए, अनि त्यो बेला त मैले सबैलाई तँ भन्थेँ नि। बिहेभरिबाट कतै
अहिले त तँ भन्यो भने फेरि भरोसा, त्यो भरोसामा त कति रिस उठेको हौ।
यसको दुश्मन चाहिँ अहिले त शब्द है साथीहरू।
हेर, त्यो खासै नबोल्ने मान्छेले तँ भन्दा कति रिस उठ्छ।
पोतो मुकाएर लग्यो अनलाइनै भएर खोल्ने
होइन, जे होइन, त्यो रिसाउनु पर्ने कुरा त खासै केही होइन नि। योभन्दा त सानै हो, म भक्कै सानो, मेरो बाउभन्दा जेठो होला त्यो मान्छे। तर खासै नबोलेको, भेटघाट नभएको भएर चाहिँ मलाई अप्पर झट चाहिँ दोकानमा जाँदा तँ भनेकोले चाहिँ मलाई दुश्मन जस्तै फिल लाग्यो।
नमिठो लाग्यो।
दुश्मन नखान दुश्मन।